लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि। त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म ICC digital fan engagement award पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्यारापिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापिट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लड लाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्। यो सरकार गठन हुँदा निर्माण ठप्प भई अलपत्र रहेको, ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको नारायणगढ बुटौल पूर्वी सडक खण्ड, नारायणगढ बुटौल पूर्वी सडक खण्ड स्तरोन्नतिको कार्य 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षसम्म यो सडक निर्माण सम्पन्न भइसक्नेछ। सुन्न गाह्रो हुन्छ होला। मुगलिन पोखरा सडक आकर्षक बनेको छ। यो मैले भनिरहनु पर्दैन, त्यहाँ यात्रा गर्ने जो कोहीले पनि भनिरहनु नै भएको छ। मुगलिन नौबिसे खण्डको काम पनि धमाधम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ अबका केही समयभित्रै सञ्चालनमा आउनेछ। प्राविधिक हिसाबले चुनौतीपूर्ण मानिएका सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। समग्र निर्माण कार्य करिब 60% सम्पन्न भएको छ। देशका विभिन्न भागमा सुरुङ मार्गका काम भइरहेका छन्। उपत्यकाभित्रका सडकमा ओभरपास र फ्लाइओभर सञ्चालनमा आएका छन्। यसै अवधिमा ललितपुरको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न भएको छ। ट्राफिक समस्या समाधानका लागि यस्ता फ्लाइओभर अन्य सहरी क्षेत्रमा समेत निर्माण गरिनेछ। काठमाडौँ तराई द्रुतमार्गको काम द्रुत गतिमै भइरहेको छ। अनलाइन मार्फत फेसलेस सेवा विस्तार गरिएको छ। सुशासन अभिवृद्धि र सार्वजनिक सेवामा छरितोपन बढाउँदै लगिएको छ।
अनलाइन मार्फत अतिरिक्त कक्षा चलाएर एसईई परीक्षामा उत्तीर्ण हुनेको सङ्ख्या गत वर्षको तुलनामा 13.94%ले वृद्धि भएको छ। 3.2 र सोभन्दा माथिको औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत समेत गत वर्षभन्दा 8.08%ले बढेर 29.38% पुगेको छ। 12को परीक्षाको नतिजा पनि वृद्धि सन्तोषजनक ढङ्गले भएको हामी सबैलाई थाहा छ भन्ने ठान्छु। मैले सरकारको प्राथमिकतालाई सङ्केत गर्न मात्रै यी तथ्य उल्लेख गरेको हुँ। परिणामलाई कसरी लिने भन्ने कुरामा प्रतिपक्षको फरक राय आउन पनि सक्छ। माने खाली त खाली नै होला, हेर्ने तरिका न हो। रित्तो भाँडोमा कसैले आधा पानी हाल्यो, रित्तो घैलोमा आधा पानी हाल्यो, आधा त हाल्यो नि, रित्तै थियो आधा हाल्यो। त्यसलाई नकारात्मक ढङ्गले भन्नु भने आधा खाली नै छ भन्न सकिन्छ। सकारात्मक भन्नेले हो भने आधा भरिसक्यो अब आधा बाँकी छ भन्न सकिन्छ। मेरो दाबी छ यो सरकार खाली राख्ने होइन, भर्दै जानेमा छ। हो, फाटेको पोसाक टाल्दा हुने अनुभूति र नयाँ सिलाएको पोसाकले दिने अनुभूति निश्चय नै फरक हुन्छ। अहिले यो सरकार ब्रान्ड न्यू होइन, भत्किएको रेट्रोफिट गर्न, पारिएको प्वाल टाल्न र झरी वर्षाले बगाएपछिको नवनिर्माण गर्ने आधार तयार गर्ने व्यस्त छ। केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामी सरकारमा आएपछि यो एक वर्षभित्र 3 दर्जन ऐन कानुनहरू संशोधन भए। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यस कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र रु 4 खर्बले विस्तार भएको छ। भनिरहन नपर्ला, गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्रै थियो। देशका विभिन्न स्थानमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलता बीच पनि राजस्व सङ्कलनमा 11.3%ले वृद्धि भएको छ। अघिल्लो वर्ष 24% करिब माइनस हुँदो हो। यस सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5%ले बढेको छ। यो रु 15 खर्ब 33 अर्ब पुगेको छ। वस्तु निकासीमा हालसम्मकै उच्च 81.8%ले वृद्धि भएको छ। चालु खाता र शोधनान्तर दुवै बचतमा छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। यसले 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्दछ। वित्तीय क्षेत्रका सूचक सबल रहेका छन्। वित्तीय पहुँच बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.7%ले बढेको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। जनसङ्ख्याको करिब 48% बिमाको दायरामा आएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरेन क्रेडिट रेटिङ कार्य सम्पन्न गराइएको छ। उक्त मूल्याङ्कनबाट नेपालले दक्षिण एसियामा दोस्रो उत्कृष्ट BB- rating प्राप्त गरेको छ। यसले लगानीका लागि नेपालमा राम्रो वातावरण बन्दै गरेको देखाउँछ। नयाँ वित्त तथा मौद्रिक नीति जारी भएसँगै लामो समयदेखि सङ्कटमा रहेको घरजग्गा तथा सेयर कारोबारमा सुधार भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तरलता रहेको र लगानीको लागि ब्याजदर समेत घटेको अवस्था छ। कम्पनी रजिस्ट्रेसनको सेवालाई पूर्ण रूपमा अनलाइन गर्न थालिएको छ। कुल पुँजी 50 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था उद्योग विभागले कार्यान्वयनमा ल्याएको छ। गत आर्थिक वर्षमा स्टार्टअपका लागि 661 फर्म दर्ता गरिएका थिए।
तीमध्ये करिब 600 स्टार्टअप फर्मलाई रु 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। गत आर्थिक वर्षमा भारतमा रु 17 अर्ब 45 करोडको विद्युत निर्यात भएको छ। यो विगत वर्षभन्दा रु 39 करोडले बढी हो। बङ्गलादेशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ। कुल विद्युत निर्यातमध्ये भारतमा रु 17 अरब 19 करोड र बङ्गलादेशमा रु 26 करोड रहेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण तथा ग्रिनफिल्ड टर्मिनलको निर्माण कार्य प्रारम्भ भएको छ। बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार र लोथरमा ग्रिनफिल्ड टर्मिनल निर्माण कार्य प्रारम्भ भएको छ। उपभोक्ता संरक्षण ऐनको व्यवस्था बमोजिम काठमाडौँमा उपभोक्ता अदालत सञ्चालनमा आएको छ। सम्माननीय सभामुख महोदय, अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माण 166% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको 210वटा झोलुङ्गे पुलसहित गत आर्थिक वर्षमा 559वटा निर्माण भएका छन्। यसै अवधिमा नवलपरासीको सुस्तामा झोलुङ्गे पुल सञ्चालनमा आएको छ। अघिल्लो आर्थिक वर्षमा 2 लेन कालोपत्रे सडक 756 किलोमिटर निर्माण भएकोमा यस कार्यकालको पहिलो वर्षमा 1088 किलोमिटर निर्माण भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 लेनको कालोपत्रे सडक 81 किलोमिटर निर्माण भएकोमा गत वर्ष त्यसको झन्डै दोब्बर अर्थात् 146 किलोमिटर निर्माण भएको छ। वर्तमान सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 मुख्य खण्डमा छुट्याएर स्तरोन्नतिको काम तदारुकताका साथ गरिरहेको छ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग निर्माण तथा स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गतको त्रिदेशीय मार्ग खाँदबारी किमाथाङका खण्डको ट्र्याक खोल्ने काम सम्पन्न गरेर कालोपत्रे गर्ने र स्तरोन्नतिको कार्य चालु रहेको छ। यस सरकारको कार्यकालमा दमक बिजनेस कम्प्लेक्सको सञ्चालन हुन थालेको छ। सभामुख महोदय, कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत 9.02% वृद्धि भएको 61.17% छ। 3.2 र सोभन्दा माथि औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि गत वर्षभन्दा 3.04% वृद्धि भएको छ। पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम र बझाङ जिल्लाका 49वटा विद्यालयहरूको पुनर्निर्माण र 144वटा नयाँ कक्षा कोठाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका 42वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ। खुल्ला प्रतियोगिता मार्फत विभिन्न तहका लागि 6506 जना नयाँ स्थायी शिक्षक नियुक्ति गरिएको छ। नयाँ पुस्ताको प्रवेशले विद्यालय शिक्षाको शिक्षण सिकाइमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीमध्ये 29,746 जनाका लागि वृत्ति मार्गनिर्देशन क्यारियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थीमा भावी दिनमा आफ्नो वृत्ति छनौटका लागि मद्दत पुगेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 जारी भएको छ। यस अवधिमा थप 13वटा उच्च शैक्षिक संस्थाले गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। यस्तो प्रमाणपत्र पाउने उच्च शैक्षिक संस्थाको सङ्ख्या 119वटा पुगेको छ। जुम्ला, मुगु र हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित जिल्लाको सङ्ख्या अब 67 पुगेको छ। यसै अवधिमा सुदूरपश्चिम पनि साक्षर प्रदेश घोषणा भएको छ। यस वर्ष माध्यमिक तहको खुद भर्ना दरमा 1.7%ले वृद्धि भई 59.6% पुगेको छ। कक्षा 8 पुरा गर्नेको दर 1.7%ले वृद्धि भई 82% पुगेको छ। हालसम्म विभिन्न 33 मातृभाषाका पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक विकास गरिएको छ। यसरी संविधान प्रदत्त मातृभाषामा शिक्षा पाउने हकको सम्बोधन गरिँदैछ।
गत आर्थिक वर्षमा 131 पटक जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरिएको छ। हरेक स्थानीय तहमा एक आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप निर्माणाधीन 415वटा अस्पतालमध्ये 55वटा सम्पन्न भई सञ्चालनमा आएका छन्। यी अस्पताल सञ्चालनका लागि तिनै तहका सरकारको सहभागिता एवं समन्वय हुने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको छ। देशभरका सबै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन हुन बाँकी रहेका 150 स्थानीय तहहरूमा यी कार्यक्रमलाई यस अवधिमा सञ्चालनमा ल्याइएको छ। सातवटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका सबै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरिएको छ। पहिलो पटक नियमित खोप तालिकामा समेटिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप सञ्चालन गरिएको छ। यस अवधिमा करिब 16 लाख किशोरीलाई यो सेवा प्रदान गरिएको छ। आम नागरिकको स्वास्थ्य सेवामा वित्तीय सुरक्षा सुनिश्चित गर्न प्रवेश बिन्दु तोकी दायरा विस्तार गरिएको छ। यसले प्रक्रियालाई सरल बनाएको छ। कडा रोगहरूको उपचारमा थप रु 1 लाख पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उपलब्धिहरू सुन्दाखेरि साथीहरूलाई अचम्म लाग्यो होला, यी केही नमुना उपलब्धिहरू मात्रै हुन्, योभन्दा बढीमा म गइरहन चाहन्न। यसैले सङ्केत गर्छ कि के भइरहेको छ। अब म नीति कानुन सेवा प्रवाह, अपराध नियन्त्रण र उच्चस्तरीय शासकीय सुधार आयोगसहित शासकीय सुधारका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नागरिक एपमा आबद्ध सरकारी सेवा गत वर्ष 62वटा रहेकोमा हाल यो सङ्ख्या 65 पुगेको छ। हाल यो एप लगभग 5.5 लाख प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यस एपमा सवारी लाइसेन्सको डिजिटल कार्ड देखिने व्यवस्थाले सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तिर्नुपर्ने जरिवाना समेत नागरिक एपबाटै तिर्न सक्ने व्यवस्था सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 10% वृद्धि भई 75% पुगेको छ। सेवा प्राप्त गर्दा विभिन्न निकायमा पटक पटक एकै किसिमको विवरण पेश गर्नुपर्ने अवस्थामा सुधार ल्याउन विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लैजाने कार्य भइरहेको छ। नागरिकता संशोधन विधेयक सम्मानित संसदमा दर्ता भइसकेको छ। यो विधेयक पारित हुनसाथ संविधानत हरेक नेपालीको नागरिकता प्रमाणपत्र पाउने हकको पूर्ण कार्यान्वयन हुनेछ। एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम, थर, ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढे बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8वटा सीमा चौकी अर्थात् बिओपी स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैङ्क तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ।